धरती छोएर नेपालमा आमाको छाती छोएर भन्छु, मेरो बुद्धिले, मेरो मनले र मेरो सोचले मैले 100 रुपियाँको सङ्गीत बेचेको छैन, मेरो 100 रुपियाँ पनि मैले बेचेको छैन। तर मेरो परिवारले जब मलाई एउटा कहिले वचन लाउँछन्, तेरो घरमा आएदेखि तैँले मलाई एउटा टाउकोदेखि खुट्टासम्म एउटा चोलो र धोती कहिले सिँगे ल्याएर दिएस् भन्ने बेला त छातीमा जिन्दगीमा मैले जतिको गरिब कोही छैन जस्तो लाग्छ। म परिवारतिर नजाउँ, सायद छोराले त्यस्तै सोच्दो।
त्यो मादलको चरणहरू बजाएको देख्दाखेरि चाहिँ सायदै अहिलेसम्म अर्को कलाकार अहिले त्यो मादल बजाउने धेरैजना छन्, तथापि त्यस बेलाको प्रेमदेव गिरी जस्तो चाहिँ जन्मिन्छ कि जन्मिँदैन जस्तो अझै पनि।
प्रेमदेव गिरी भनेको एउटा नेपालको लोकसङ्गीत संस्कृति इतिहासमा कोसे ढुङ्गा हो। उहाँ मादल बजाउनुहुन्छ तर उहाँ बाँसुरी जस्तो हुनुहुन्छ।
युगले कहिलेकाहीँ यस्ता व्यक्तिलाई जन्माउँछ जो सदा सर्वदा अरूको लागि बाँचेको हुन्छ। लाग्छ उसको हाँसो चोरेर फूल मुस्कुराइरहेछ, उसको जाँगरले हावा बहिरहेछ अनि उसको अठोटसँगै हिमाल उभिएको छ। प्रेमदेव गिरी एउटा सिंगो नाम मात्र होइन, पूर्ण जीवन पनि हो, जसबाट हामीले नथाकुन्जेल नभरुन्जेल सिकिरहन सक्छौँ थुप्रै कुराहरू। प्रेमदेवको जन्ममिति जति सहज छ सम्झन, त्यति नै सरल छ उहाँको आनीबानी पनि। 2010 साल 10 को महिना 10 गतेको दिन आमा लीलादेवी गिरीले उहाँलाई संसार देखाउनुभयो। बुबा हरिलाल गिरीले जेठो सन्तान प्रेमदेवलाई अकालबाट बचाउन एक वादी समुदायका युवा विष्णु बहादुर वादीसँग मित लगाइदिएपछि त्यहीँबाट उपहार स्वरूप पाएको मादलले प्रेमदेवलाई देशभित्र मात्रै होइन देशबाहिर पनि प्रचलित बनाएको छ। प्रेमदेव गिरी जसरी मादलमा आफूलाई सर्वश्रेष्ठ स्थापित गर्न सफल हुनुभएको छ, त्यसैगरी रङ्गमञ्च र अर्को भुल्नै नहुने पाटो हो लोकगीत सङ्कलनको। ज्ञानु राणा, कुमार बस्नेत, भुवनचन्द, कविता आले, गणेश रसिक, कमला श्रेष्ठ लगायत थुप्रै स्रष्टाहरूले उहाँका सङ्कलनमा गीत गाइसक्नु भएको छ।
सुर्खेतैमा सालिना बुलबुले ताल, मन तरुनो सालिना ज्यान बुढो यो साल। सुर्खेतैमा सालिना बुलबुले ताल, मन तरुनो सालिना ज्यान बुढो यो साल। राता काला उनका डोरी चिर्प दाउरा बाल्प आगो बोटेका पाल भरी, गलबन्दीमा रातो धागो। मन बस्दैन उडिरहन्छ चिर्प दाउरा बाल्प आगो अहिलेको सालभरि, गलबन्दीमा रातो धागो अहिलेको सालभरि, गलबन्दीमा रातो धागो।
सरल आनीबानी, सहज जीवनशैली अनि मृदुभाषी भएकै कारण उहाँलाई हृदयको सम्मान दिने थुप्रै हुनुहुन्छ। यस लगायत पूजा लोकदोहोरी म्युजिक अवार्डमा लाइफ टाइम अचिभमेन्ट अवार्डले सम्मान, प्रतिभा पुरस्कार लगायत दर्जनौं सम्मानले सम्मानित भए तापनि आफूलाई सधैँ सामान्य व्यक्तिको रूपमा अरू सामु प्रस्तुत गर्नु नै प्रेमदेवको अर्को विशेषता हो। यस्ता युगसर्जकप्रति हाम्रो कृतज्ञता सदा सर्वदा। सुर्खेतमा हुर्किएको त्यो लोर्के ठिटो काठमाडौँसम्म आइपुग्दा आफूलाई रङ्गमञ्चमा पनि प्रस्तुत गर्न भ्यायो, त्यस्तै नेपाली लोकगीत सङ्गीतलाई पनि टेवा पुर्याउन भ्यायो भने विशेष त नेपाली लोकबाजा मादलको ताललाई पनि देशभित्र मात्र होइन देश बाहिर पनि पुर्याउन सफल रह्यो। उही व्यक्तित्व प्रेमदेव गिरीको विषयमा आज हामीले चर्चा गरिरहेका छौँ। अझ उहाँलाई नजिकबाट बुझ्ने प्रयास गरिरहेका छौँ यो श्रृङ्खलाबाट।
मैले जति बेलामा काठमाडौँ छोडेर सुर्खेत जाँदै थिएँ त्यो बेलामा यो जुन रङ्गमञ्चीय कर्महरू र सञ्चारका माध्यमहरू जस्तो क्षेत्रीय प्रसारण केन्द्र रेडियो नेपाल सुर्खेतमा स्थापना भयो, यस्तै गरी अलिअलि विस्मृति भइरहेको थियो र त्यति जातिभित्ति निराश भएर यहाँबाट जाँदाखेरि पनि म यो कर्म गर्न पाउँदिनँ कि रङ्गकर्म भन्ने खालको स्थिति थिएन। वहाँ गएर पनि मैले फेरि पुनः त्यसलाई निरन्तरता दिइराखेँ।
अहिले जीवनको यो चरणमा आइपुग्दाखेरि तपाईँले कसरी सम्झिनुहुन्छ आफ्नो बाल्यकाललाई? कस्तो थियो तपाईँको पारिवारिक माहौल चाहिँ त्यतिखेर?
पारिवारिक माहौलमा त म एउटा मध्यमवर्गीय परिवारको एउटा सदस्य हुँ। सन्तानको नाताले घरको एउटा ज्येष्ठतम भाइ बहिनीमध्येको ज्येष्ठतम पनि हुँ। हाम्रो सन्तानमा धेरै 7 भाइ बहिनी बुवाहरूमध्ये 6 भाइहरूको बितेर एउटा मेरो बुवा बाँचेको। अब गाउँघरमा के हुन्छ भने त्यसरी सन्तान अब जब सकिएपछि के आश भयो र, अनि त्यसपछि बुवा पनि एउटै हुनुभयो, बाजे पनि एउटै, र 6वटा ठुलो बुवाहरू बितेपछि मेरो एउटा बुवा मात्रै। अब घरमा त के भने सन्तानै रहने नरहने भन्ने जस्तो कुरो भयो। त्यसले गर्दा के थियो भने त्यो यो बच्चा बाँचोस् र यताउता भनेर गाउँघरमा के छ भने जन्मेपछि हेला गर्ने, जुठे नाम राखिदिने होइन, यस्तो यस्तो अलिकति हुन्छ नि त्यस्ता खालका नाम हेला गर्ने, अनि त्यो चाहिँ विशेष गरिकन छालाको कन्दनीहरू लगाइदिने, अनि त्यसपछि यो हाम्रो लोहारहरू भनौँ न अब विश्वकर्माहरू बाला लगाइदिने, अनि त्यो भन्दा त्यो तत्कालीन अवस्थाको हेर्दाखेरि के भने जतिसक्दो हेला गर्ने र एउटा तल्लो जातसँग समाहित गराइदिएपछि त्यसको ग्रह टर्ने र बाँच्छ भनेर मलाई चाहिँ एउटा बाल्यकालमै बुवाले के गर्नुभएछ भने एउटा वादी समुदायको एकजना मेरो मित हुनुहुन्छ, मित लगाइदिनु भएछ र यिनीहरू मित मित भए। एकजना दमाईको छोरासँग मित लगाइदिनु भएछ र मित त्यो चाहिँ मित्रता जोडिदिनु भएछ, एउटा चाहिँ वादी हो। अनि मित बुवाले के गर्नुभएछ भने म त मित छोरो भएँ, ल छोरालाई खेलाउन पनि हुन्छ भनेर त्यो मित मित भनिसकेपछि एउटा मादल मलाई त्यो मेरो मित बुवा वादीको घरबाट आयो, त्यो मादल घरमा थियो, मैले पछि थाहा पाएँ त्यो मित बुवाले दिएको भन्ने, अनि त्यो मादल मेरो खेलाउन भयो। र साँच्चै भनौँ भने यसो टङ्गाको ठाउँमा डोको यस्तो केही सामान राखेर पुग्ने बेलामा निकाल्दै बजाउँदै गर्दाखेरि त्यसरी त्यो एउटा खेलाउन भनौँ न, अहिले विभिन्न प्रकारका खेलाउन आउँछन् केटाकेटीलाई, अब आधुनिक खेलाउन आए, अब हाम्रो पालामा त के थियो र, खेलाउन त केही थिएन। अनि त्यो एउटा मादल भएपछि मेरो चाहिँ त खेलाउन नै भयो, त्यसरी मैले मादल पक्रेको। र अब यो उमेरसम्म आउँदा तपाईँले भने चाहिँ मान्छे के हुने रहेछ भने आफूतिर सबै तान्न खोज्यो भने बुढो पनि हुँदो रहेछ, गरुङ्गो पनि हुँदो रहेछ, तर आफू सबैतिर बाँडिँदै गयो भने हलुङ्गो पनि हुँदो रहेछ। म कहिल्यै पनि केन्द्रित भइनँ र जहिले पनि विस्मृति हुँदाखेरि के हुने रहेछ भने विस्मृति हुँदै जाँदा अलि हलुको हलुको हुँदो रहेछ। र सायद त्यही मेरो शिक्षाप्रतिको संस्कृतिप्रतिको जुन चाहिँ मेरो एउटा यो सबैलाई समेट्ने, सबैलाई सहयोग गर्ने र सबैतिर बाँडिँदाखेरि बुढो त भएको छु तर भइहाल्यो भनेर चाहिँ अलि मेरो कर्मले बुढो अझै भएको छैन। यो शरीर त भौतिक शरीर हो, यसमा त विभिन्न परिवर्तनहरू आउँछन्, अशक्त भइन्छ, र पनि कर्मले चाहिँ मलाई अहिलेसम्म अलिकति जागरुक बनाइरहेको छ। यसको अर्थ यो होइन कि म अझै केही छु होइन, तर यसको अर्थ यो पनि होइन कि म अब छैन पनि होइन, ठिकै छ।
मादललाई पेसाको रूपमा चाहिँ कसरी बदल्नु भयो?
पेसाको रूपमा त बजाउँदै गएँ। अनि अलिक ठुलो भइसक्यो के भयो भने दाजुभाइ दिदीबहिनीहरू हाम्रो केटाकेटी खेल्ने चलन हुन्छ, नाचेर खेल्ने, घर बनाएर खेल्ने, केटाकेटीको खेलीमारीको पुतली बनाएर खेल्ने। त्यस्तै कहिले कहिले के गर्थ्यौँ भने जस्तो पर्व विशेष आयो त हामी पनि त रङ्गिने भयौँ नि। अनि त्यो दिदीहरू हुनुहुन्थ्यो मेरो दिदीहरू अनि भाइहरू, हामी यो मावलीको घरमा जब जम्मा हुन्थ्यौँ अनि त्यो दिदीहरू हामीभन्दा अलिक ठुलो हुनुहुन्थ्यो। अनि दिदीहरू चाहिँ नाच्न गाउन रहर गर्नुहुन्थ्यो, ल भाइ बजाइदिएन बजाइदिए, केटाकेटी छ नि सबैको अगाडि नाच्न लाज हुने। अनि यसो हामी चाहिँ कसैले नदेखोस् भनेर अब चाहिँ नाच्ने रहर गर्ने, अब अलिअलि भन्दा भन्नु मादल म बजाउने भन्दा विशेष गरी मलाई ल भाइ बजाइदे, ल भाइ बजाइदे भनेर अगाडि सार्ने। अनि त्यसले गर्दाखेरि हामी त्यसरी दगस मानी मानी वरपर गरेर त्यो केटाकेटीको खेल जस्तै त्यो भयो। जब अलिअलि हात बसेर पछि जब कार्यक्रम मतलब त्यसमा म अलिकति हात बसेर यो झ्याउरे भन्ने बोल अलिकति बजाउन जानेपछि अब तिजमा पहिला पहिला त लोग्ने मान्छेहरूले हेर्नु, रतौली जस्तोमा तिज जस्तोमा लोग्ने मान्छेको उपस्थितिलाई अलिकति शरमको दृष्टिकोणले हेरिन्थ्यो। त्यही भएर हामी अलि सानो बच्चा पनि भएको र त्यो आमा छ्यामाहरू दिदीबहिनीहरूको छेउमा गएर खुसीको बस्दा पनि अटाइने भएको हुँदा बरु अलिअलि नजाने पनि बजाइदियोस् भनेर घर आँगनमै आफ्नै गाउँघरमा त्यसरी यसले त बजाउँछ, राम्रो बजाउँछ नि, यसले बजाइदिए भइहाल्छ नि भनेर त्यस्तै गरी गरिकन अलिअलि अगाडि सर्दै गएर मैले साँच्चै भनौँ भने एउटा शिष्टतासँग मर्यादैसँग बिस्तारै गर्दै गएँ। जब अलिक ठुलो हुँदै गयो त्यसपछि त्यो भाइ, मेरो भाइ थियो एकजना, ऊ चाहिँ नाच्नमा, उसले चाहिँ नाचदेखि पनि म नाच्छु बजाइदिएँ भन्ने, अनि दुई भाइ मिलेर कहिले कहिले ऊ नाच्छु भन्ने म बजाउँछु भन्ने, त्यस्तै गर्दै दुई भाइ खेल्दै खेल्दै त्यो भाइसँग हुँदाखेरि हामीले जानी नजानिकन ऊ नाच्नमा निक्लियो। अनि पछि गाउँमा थाहा भयो ल यो त नाच्छ अरे, यसले बजाउँछ अरे, ल यिनीहरूको नाच हेर्न पऱ्यो भन्यो, सरम लाग्ने। त्यही पनि अब पछि त नाच्नै पऱ्यो। अनि नाच्दाखेरि वाह वाह ल कस्तो राम्रो नाचेका भनेर प्रोत्साहित भयो। तत् मादल पनि बजाउने भनिदिएको भए जान्थ्यो, तत् नाच्ने भन्ने भए पनि हाम्रो खतम हुन्थ्यो, ल राम्रो गऱ्यौ त्यो केटाहरू हेर। र त्यस्तो प्रोत्साहन भएर त्यसरी चाहिँ मेरो विस्तृत भएको। त्यसपछि अलिक ठुलो हुँदै गइसकेपछि अब आफू गाउँघरमा अलिक पर जाने भइयो, यसले बजाउँछ भन्ने चर्चा भयो। अनि त्यसपछि रतौलीहरू, पूजाआजा, कथा, विवाहहरूमा त्यस्तै बजाउँदै जाँदाखेरि त गाउँभरिमा त बजाउनेमा नाम दरिहाल्यो। त्यसरी भयो।
अब गाउँघरको त्यो रमाइलो माहौलबाट हुर्किएको त्यो कलालाई तपाईँले नेपालभित्र मात्रै होइन विदेशमा पनि प्रस्तुत गरिसक्नु भएको छ। अब यी कुराहरूलाई पनि अलिकति अगाडि बढाउनु कसरी तपाईँ वैदेशिक कार्यक्रमहरूमा पनि जानुभयो?
हजुर, यो विस्तृत गर्ने क्रम के पऱ्यो भने अब जब हामी 2029 सालमा 14 अञ्चल नृत्य प्रतियोगितामा जब सांस्कृतिक संस्थानको आयोजनामा काठमाडौँ आयौँ, त्यस बेलामा सुर्खेत जिल्लाबाट भेरी अञ्चलको, र हामीले त्यहाँ कार्यक्रम प्रस्तुत गरेपछि हामी प्रथम पनि भयौँ र सुर्खेतले चाहिँ स्वर्ण पदक पनि लियो। अनि त्यो हाम्रो स्फूर्ति, हाम्रो चाहिँ त्यो उमङ्ग, हाम्रो जोस जाँगर देखेर संस्थानले के गर्यो, हामीलाई काम गर्ने अवसर दियो। अवसर दिएपछि हामी त्यहाँ एउटा एक किसिमले जागिरी जीवन जस्तो भयो। अनि त्यही क्रममा अनि 2033 सालमा नेपाल सोभियत मैत्री सङ्घ अन्तर्गत नेपाल सरकारको तर्फबाट सांस्कृतिक संस्थानको जुन आयोजना थियो त्यो कार्यक्रममा म रुस गएको हुँ। त्यो बेलामा पनि यहाँको चाहिँ मादल नै बोकेर गएको हुँ। त्यस्तै 2000 नाचघरमा छँदा 2035 सालमा दक्षिण पूर्व एसियाली एउटा सांस्कृतिक कार्यक्रममा म भारत पनि पुगेँ। त्यस्तै 38 सालमा एउटा उर्बन कल्चर भन्ने संस्थाले चाहिँ हङकङमा गरेको कार्यक्रममा त्यो बेलामा पनि म त्यो मादलको हिसाबमा पुगेँ। र धेरै समयपछि 2065 सालमा अनि हाम्रो लोकबाजा सङ्ग्रहालयको चाहिँ एउटा पहिलो एउटा आफ्नो देशभन्दा बाहिरको एउटा चाहिँ वाद्यवादनको प्रस्तुतिमा लोकबाजाले मलाई त्यो सौभाग्य प्राप्त गराइदियो। त्यसरी मैले युरोपदेखि लिएर दक्षिण पूर्व एसियासम्म र युरोपको बिचोबिच भाग पनि भनौँ न, अब यता बिच युरोपसम्म त्यसरी म गएको ठाउँमा मैले त्यसलाई विस्तृत गर्ने मौका पाएको हुँ। मलाई चाहिँ त्यसरी मौका मिलेको।
सन्तोषम परम सुखम भने चाहिँ जीवन जिउने उहाँको आफ्नै तरिका छ। सधैँ मुस्कुराइरहने प्रेमदेव गिरीबाट हामीले धेरै चिज लिन सक्छौँ, आफू नथाकुन्जेल अनि नभरुन्जेल। आफूसँग अथाह प्रतिभाको खानी भए तापनि त्यसले प्रेमदेवलाई कहिल्यै घमण्डी बनाएन, कहिल्यै क्रूर बनाएन। सधैँ लालाहित देखिनुहुन्छ अरूलाई सिकाउनको लागि र अरूलाई दिनकै लागि।
प्रेमदेव गिरी बहुमुखी प्रतिभा सम्पन्न, राष्ट्रले गौरव गर्नुपर्ने कलाकार हुनुहुन्छ। साँच्चीकै भन्नुपर्दा मादल वादनमा नेपालका सर्वश्रेष्ठ वादकमध्ये उहाँ एक पर्नुहुन्छ। त्यस्तै गरी अभिनयको क्षेत्रमा पनि उहाँको असाध्यै राम्रो छ र गीत सङ्कलनमा पनि उहाँको अद्वितीय स्थान रहेको छ। उहाँले गीत सङ्कलन गरेका गीतहरू अत्यन्त चर्चाको शिखरमा पुगेका छन्। नेपाली लोकगीतहरू र सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल क्षेत्रमा गाइने देउडा गीत पनि उहाँले सङ्कलन गर्नुभएको छ र उहाँ अत्यन्त शालीन व्यक्तित्व हुनुहुन्छ, मृदुभाषी हुनुहुन्छ र अत्यन्त सोझो र सरल स्वभावको हुनुहुन्छ र बढी हाइफाई गर्नुभन्दा पनि एउटा र देश र राष्ट्रका लागि बढी चिन्तनशील, आफ्नो विधागत रूपमा अत्यन्त चिन्तनशील र अत्यन्त मेहनती व्यक्तित्वका रूपमा मैले उहाँलाई पाएको छु।
उहाँ चाहिँ एकदम बहुप्रतिभाशाली व्यक्तित्व हो।
जसमा एकदम राम्रो हात छ। उहाँले बजाउने मादल यति मिठो बजाउनुहुन्छ, मैले मेरो उमेर यत्रो भइसक्यो तर मैले उहाँको जस्तो मिठो मादल बजाउने, सफा रिदम बजाउने मैले कसैलाई पनि भेटाएको छैन। राम्रो बजाउने धेरैजना हुनुहुन्छ तर उहाँ धेरै राम्रो बजाउनुहुन्छ। उहाँबाट आउने नयाँ जेनेरेसनले धेरै सिक्न सक्छ। त्यस्तै गीतहरू सङ्कलन गर्नुभयो, साँच्चै भन्नु पर्यो भने देउडा गीतहरूलाई चिनाउनु भयो। अझ मध्यपश्चिम र सुदूरपश्चिमलाई त उहाँले धेरै चिनाउनु पनि भएको छ गीतको माध्यमबाट। नाच पनि सिकाउनुहुन्थ्यो, सँगसँगै अभिनय पनि गर्नुहुन्थ्यो। दाइसँग मैले सिक्ने मौका पाइनँ, तर बाल्यकालदेखि चिनाजानी भइरहेको उहाँले बजाएको मादलमा म धेरैचोटि नाचेको पनि छु।
त्यो मादल उहाँले मादल बजाएको सुन्दाखेरि र हेर्दाखेरि भनौँ न होइन, मादल त सुन्ने चिज हो, तर नि बजाएको उहाँले चाहिँ मादल ठोकेको हेर्दाखेरि र सुन्दाखेरि यस्तो लाग्छ ननाच्ने मान्छे पनि नाचौँ नाचौँ लाग्ने खालको। उहाँले जुनै किसिमको डबल बिट पनि हान्नुहुन्छ होइन, सिङ्गल बिट पनि उत्तिकै राम्रो बजाउनुहुन्छ भने मादलका विभिन्न के अरे ओहरू हुन्छ, तालहरू हुन्छ, विभिन्न चरणहरू हुन्छ, त्यो प्राय सबै नै चाहिँ उहाँ त्यसमा निपुण हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। उहाँको गीत मैले धेरैवटा गाएको छु, तथापि एकदम चर्चित भएको गीत र म एउटा पूर्व मेचीको चेली, पूर्वको चेलीले चाहिँ पश्चिम देउडा भाका गाउने भनेर मलाई चिनाउने र त्यही गीतले गर्दा नै मलाई देउडा समाजले पनि सम्मान गरेको छ। त्यो चाहिँ गीत आदरणीय दाई हिरण्य भोजपुरे, गणेश रसिक र जिजु उर्मिला श्रेष्ठ मैले गाएको छु। छ्याम्म छ्याम्म डाँडा गाउन को हो को हो, छ्याम्म छ्याम्म गैरा गाउन्या धनी, छ्याम्म छ्याम्म कोही उदाउन्या कोही अस्ताउन्या, छ्याम्म छ्याम्म। उनले सङ्कलन गरेको गीत हामी रेकर्ड गर्न बस्दाखेरि रेकर्डिङ रुममा बसेर यस्तो गरेर बस्ने, उनले चाहिँ त्यो सम्पूर्ण मेलोडी त्यो लय नै थामिराखेको जस्तो के, अलिकति भत्केला कि अलिकति बिग्रेला कि भने जस्तो गरेर त्यो उच्चारण, शब्द उच्चारण गर्दाखेरि पनि त अब कलाकारले शब्द उच्चारण गर्दाखेरि पनि फरक पर्छ कि उनले कुन विचारले चाहिँ त्यो शब्द चयन गर्नुभएको छ, त्यो शब्द अलिकति बाङ्गेला टिङ्गेला कि या चाहिँ त्यो मेलोडीमा चाहिँ अलिकति कमी आउला कि, त्यो पानीको कुलो दायाँ बायाँ जाला जस्तो गरेर यस्तो गरेर हाँसेर बसिरहने।
उहाँले सङ्कलन गरेका सङ्गीतहरू नेपालको लोकसङ्गीतमा झन्डै 66 100वटा गीतहरूमध्ये उहाँका 66% जति गीतहरू चाहिँ नेपालको प्रतिनिधि लोकगीतहरूमध्ये उहाँको पर्छ। र उहाँले जुन गीतमा जुन बिम्बहरू र प्रतीकहरू प्रयोग गर्नुहुन्छ उहाँले उहाँका सङ्कलनहरूमा, त्यो आदिम चाहिँ हाम्रा मानव पुर्खाहरूले जुन बेलामा नेपाली हामीले वाणीको विकास भयो त्यो बेलादेखिका चाहिँ त्यो गीतका चाहिँ बिम्बहरू प्रतीकहरू पाइन्छ। र एउटा अत्यन्त दार्शनिक प्रकारको उहाँहरूका सङ्कलनका गीतहरू छन्। जस्तो एउटा राम्रो पछि के देख्यो भने कसले भर्यो फुलमा रङ्ग हो कहाँ बस्दो हो माया यानी माया भन्ने एउटा गीत छ। यति ठुलो दर्शन छ यसमा हेर्नु होइन, एउटा प्रकृति र जगतप्रति एउटा मानवको चाहिँ मानव जातिहरूप्रतिको यति ठुलो साहित्य एउटै गीतमा उहाँको एउटा सिङ्गो महाकाव्य हुनसक्छ। कसले फुलमा कसले रङ भरेर सक्छ? हजारौँ हजार चाहिँ फुलहरू छन् होइन, हरेक फुलहरूमा हरेक वसन्त ऋतुमा चाहिँ फुलमा विभिन्न प्रकार रङ कसले भर्ला? र मान्छे बाँच्ने भने मायाले बाँच्ने हो होइन। त्यो प्रेम चाहिँ कहाँ बस्छ त? प्रेम आँखामा बस्छ कि प्रेम ओठमा बस्छ कि प्रेम चाहिँ अब कहाँ बस्छ, मुटुमा बस्छ कि भनेर त्यस्तो ठुलो चाहिँ एउटा दार्शनिक उहाँले चाहिँ गीतहरूको सङ्कलन गरेर हाम्रो नेपाली लोकसङ्गीतलाई ठुलो योगदान पुर्याउनु भएको छ। त्यसले गर्दा नेपाली लोकसङ्गीतको चाहिँ ठुलो कोसे ढुङ्गा चाहिँ प्रेमदेव गिरी हुनुहुन्छ।
प्रेमदेव गिरी जस्तै बहुप्रतिभावान व्यक्तित्वलाई राष्ट्रले घरिघरि कहाँ पाउन सक्छ? यो त हाम्रो क्षमतामा भर पर्छ। उहाँका कलालाई, उहाँका प्रतिभालाई हामीले कति संरक्षित गर्यौं, कति सुरक्षित गर्यौं र उहाँबाट अझ हामीले कति चिज लिन सक्छौँ भनेर।
गर्दा लामो हुन्छ कि सार संक्षेपमा भनौँ भने छुट्छ कि छोटकरीमा। जति बेलामा स्पर्शको अनुभूति गर्ने बेलामा मेरो कर्मले मलाई अनुभूतिको बाटोतिर लगायो। कसैले अनुभूतिको बाटोलाई मिचेर स्पर्शतिर लागे, म अनुभूतिमै रहेँ। हो, जति बेलामा सबैले चाहिँ मेरो बाटो, अब यसमा सानो कुरा छ, मैले भने नि अघि नै, जुन अवस्थामा मलाई स्पर्शको अनुभूति हुनुपर्ने हो त्यो बेलामा मान्छे स्पर्शमा पऱ्यो भने उसले के गर्ला त? ऊ त एउटा भाव कल्पना गर्ने मात्र हो कि के मिच्नु पऱ्यो। त्यही भएर सही भन्नुभयो, मैले प्रेम गरेँ। प्रेम गरेर मैले के भने, मैले स्पर्शीय प्रेम कहिल्यै भएन, मेरो अनुभूति प्रेमहरू भए। अब सानो प्रसङ्ग जोडिहालौँ,
प्रेमहरू भए भन्ने
म भन्दैछु 16 वर्षको उमेरमा मैले विवाह गरेँ, नढाँटी भनौँ, 16 वर्षको के उमेर हो त? घरमा मेरो चाहिँ मैले आवश्यकताको लागि मैले माघी विवाह गरेर मेरो विवाह भयो। 16 वर्षको उमेर मेरो भनेको कस्तो अवस्था हो? जब विवाह भइसकेपछि त अब मैले त अलिअलि भने नि, अब छरिँदै म त घर आँगनबाट रतेलु कथा हुँदा जात्रा मेलासम्म पुगेँ, सँगी साथी पनि भए। त जति बेलामा त्यहाँ गइन्थ्यो, जस्तै पनि मेरो स्थान त बेग्लै हुने भयो, जो खुला युवा युवतीहरू छन् उनीहरू त रमाइलो गर्ने भए, मेरो लागि त कति अप्ठ्यारो है। अनि गाउनेहरूले पनि कस्ता गीत गाउने, मुटुमा छेड्ने गरी गाइदिने, ऐसेलो काँडाले कोर्यो घरबारे भयो र मन मऱ्यो भनिदिने। अब त्यो घरबारे भएर मन मऱ्यो भए त ओहो, त म त मन मरेको यस्तै हेलाएको मान्छे त अब म कसरी यिनीहरूको छेउमा पुग्ने?
भनेपछि छिटो विवाह गरेर पनि तपाईँलाई घाटा भयो।
छिटो विवाह भन्नाले जति बेलामा मैले त्यो एउटा भने नि, उमङ्गित भएर खुला आकाशमा हिँड्ने बेला एउटा बन्देज त भयो नि। त्यो बन्देज हुँदाखेरि त म त कुण्ठालाई घातमा परेँ नि त। अब त्यो कुण्ठालाई केमा चाहिँ मैले व्यक्त गर्ने भन्दाखेरि त अब कसरी नजिक हुन सकिन्छ, सबैको प्यारो कसरी भइन्छ। अनि त्यसपछि मैले के गरेँ, त्यो उठेका भावलाई जुन गीतहरू आउँथ्यो त्यसलाई मैले गीतमा रूपान्तरण गरेँ र बजाउँदा बजाउँदा यस्तो बजाउने बन्न सक्यो कि म अब म नभएर नहुने खालको चाहिँ भयो भने त कसरी बिर्सिन सक्छन् भनेर त्यसरी मैले त्यो अनुभूति र स्पर्शलाई सँगै डोर्याउँदै लगेर अनुभूतितिर गएँ। र पछि पछि आएर के थाहा भयो भने वास्तवमा मैले अनुभूतिको बाटो समाएँ, प्रेमको बाटो समाएको छु। अनि मैले जो जोसँग त्यो मैले सम्पर्क गरेँ अथवा मसँग समिप्यमा भए तिनीहरू सबै मेरा प्रेमी रहेछन् र म एउटा प्रेम रहेछु। मैले मायाको बाटो अँगालेको भए स्पर्श हुन्थ्यो, स्पर्श भएपछि त्यसको अनुभूति हुन्थ्यो, अनुभूति भएपछि त्यसको चाहिँ एउटा निष्कर्ष हुन्थ्यो। त्यो भएर बच्चैदेखि म चाहिँ अलिकति भावुकतातिर लागेँ, त्यसले गर्दा मैले प्रेमको बाटो अँगालेँ। त्यो भएर मैले अब एउटालाई प्रेम गरिनँ कि जो जतिलाई भेटेँ सबैलाई प्रेम गरेँ। अब म यही पनि भन्दिनँ, तर त्यस्तो चाहिँ डिपली कसैसँग त्यस्तो मेरो कहिल्यै पनि भएन।
तपाईँले सबैभन्दा जीवनमा गुमाएको ठुलो चिज चाहिँ के थियो?
जे गुमाएँ मैले, मेरो चाहिँ सर्वस्व गुमाएँ, तर मैले जे पाएँ त्यो सर्वचिज पाएँ। त्यो भएर यही गुमाएँ भनेर मैले इन्डिकेट गर्ने ठाउँ पनि असाध्यै गाह्रो छ र यो पाइनँ भनेर खोज्ने ठाउँ पनि कम छ। त्यसले गर्दा एउटा आमाले जत्तिकै प्रसव गुमाएँ, सन्तान पाएँ, बस यति हो।
हजुर, कति पैसा कमाउनु भयो
केबाट?
यो जुन पेसा अँगाल्नु भयो, मादलै भनौँ, रङ्गमञ्चै भनौँ?
यसबाट पैसा त कमाइयो होला, नोट र रुपियाँ देख्न पाइएन, पैसा त कमाइयो होला नि। साट्यो भने पनि 1 रुपियाँको त 100 पैसा हुन्छ होइन।
जोडेका होइन, जोडेका केही चिज छैनन्?
पैसा कमाउने भन्दा हाम्रो पालासम्म यो सङ्गीतको मैले भने नि म 40 दशकसम्म 50को दशकसम्म जान्छु, 45। अब नाचघरमा हुँदा जागिर हो, करारको जागिर, त्यही तलब हो। रेडियो नेपालमा बसेँ 3 वर्ष, टेक विशेष एउटा टेक काम गऱ्यो भने 7-8 जना म्युजिसियन हुन्थ्यौँ, अब त्यही बाँडेर त्यो छुट्याएको रकमबाट बाँडफाँड गर्नु पर्थ्यो। अब 10 वर्ष त्यो रेडियो रूपक नाटकहरू खेलेँ, नाटकको पनि 200-300 कति कोटा हुन्थ्यो, 100-150, त्यहीबाट पात्रहरूलाई चाहिँ निर्देशनले बाँड्ने हो। मैले पनि अहिले तितो पोखौँ भने त राष्ट्रले के दियो मलाई भन्न सक्छु नि, राष्ट्रले के दिएन, राष्ट्रमा के छैन? माटोले धान उबाजेकै छ, बोट बिरुवाले फल दिएकै छन्, कसले दिएन भन्ने?
अन्त्यमा चाहिँ तपाईँले अहिलेसम्म जति जीवन जिउनुभयो, जति सुख दुःख उकाली ओह्राली चढ्नुभयो, ओर्लिनुभयो, समग्रमा जीवन तपाईँको नजरबाट चाहिँ के रहेछ र मान्छेले कस्तो जीवन जिउनु पर्ने रहेछ आफू खुसी हुनको लागि चाहिँ?
हजुर, आफू खुसी हुनुको लागि जहिले पनि मान्छे, म भन्छु के भने जे कर्ममा लागेको छ त्यसमा समर्पण हुनुपर्छ। जस्तो एउटा वैवाहिक जीवन सफल हुनलाई के हुनुपर्छ भन्दा आखिर वैवाहिक जीवन हुँदा त एउटा विपरीत दिशाबाट आएको भेट हुन्छ नि, तर कसरी वैवाहिक जीवन सुखी हुन्छ त भन्दा जब पति पत्नी अथवा चाहिँ श्रीमान श्रीमती जब उनीहरू एउटा व्यवहारमा समर्पण हुन्छन् त्यो जीवन त दुखी हुँदैन नि। त्यस्तै गरेर जीवन भनेको केही भएन, जीवन भनेको समर्पण हो। समर्पण भयो भने सुखी भयो, समर्पण हुन नसकेर त्यसमा चाहिँ त्यसलाई एउटा मौकाको अथवा चाहिँ एउटा चाहिँ कुनै स्वार्थको त्यस्ता काँडा उम्रियो भने बित्छ। त्यो भएर मलाई यो उमेरसम्म आउँदा मलाई के लाग्छ भने जीवन भनेको एउटा क्रम हो। क्रम हो किन भन्दाखेरि म क्रममा परेँ, म कति भाइ बहिनी छु, म क्रममा हो नि त। अहिले मैले जेठो किन भन्नु पर्यो त? मेरो पनि मैले सन्तानको कुरो गर्दा छोराछोरी भन्नुपर्छ। वास्तवमा जीवन भनेको क्रम हो, क्रम हो। क्रमभित्र चाहिँ के हुन्छ भने मान्छेको एउटा कर्म हुन्छ। त्यो कर्ममा जे काममा छ त्यसमा समर्पण रह्यो भने त्यसमा सुख छ। त्यो समर्पण नरहेर त्यसलाई अवसर अथवा कुनै प्रबलन, अघि नै मैले भने नि प्रेममा यदि चाहिँ मान्छे चाहिँ त्यो समर्पण रह्यो भने फुलै फुल भयो, मायातिर गयो भने काँडा उम्रियो। तर फेरि त्यो प्रेम र काँडा र फुलको जत्तिकै सम्बन्ध माया र प्रेमको पनि छ। तर फुलैभित्र काँडा पनि हुँदैन, काँडैमा फुल पनि हुँदैन, एउटै त्यो हाँगामा हो। त्यस्तै हो।
यो धरतीमा जन्मिनुको धर्म सबैले आफ्नै तरिकाबाट निभाउलान्। कोही आफू र आफ्नाको लागि बाँच्छन् भने कोही अरूको लागि बाँच्छन्, किनकि अरूको लागि बाँच्नेहरू भनिन्छ नि कहिल्यै मर्दैनन्। प्रेमदेव गिरीले पनि नेपाली लोकसङ्गीत, अझ विशेष गरी भनौँ लोकबाजा मादल संरक्षणको लागि र यसका तालहरूको संरक्षणको लागि गर्नुभएको योगदानप्रति हामी सधैँ आभारी छौँ। यस्ता बहुप्रतिभावान व्यक्तित्वलाई आजको श्रृङ्खलामा प्रस्तुत गर्न पाउँदा र उहाँको बारेमा केही जानकारी लिन र यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा हामी आभारी छौँ र सदा ऋणी रहनेछ नेपाली सङ्गीत र नेपाली संस्कृति प्रेमदेव गिरीप्रति।